पालिका लगायत काठमाडौँ उपत्यकाभित्रका विभिन्न पालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि अग्रपङ्क्तिमा काठमाडौँ महानगरपालिकाको तर्फबाट सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी अन्तर्गत धिमे बाजा, धुनियासहित बाजाको प्रस्तुति काठमाडौँ महानगरपालिकाको तर्फबाट रहेको छ। काठमाडौँ महानगरपालिकाको झाँकीपछि ललितपुर महानगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। ललितपुर महानगरपालिका अगाडि बढ्नुहोला। महानगरपालिकाको झाँकी प्रस्तुत भइरहेको छ। काठमाडौँ उपत्यकाको परम्परागत सांस्कृतिक झाँकी, बाँसुरी, धिमे वादन। यसैगरी भक्तपुर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। यतिखेर भक्तपुर नगरपालिका, यसैगरी गोकर्णेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिका अगाडि बढ्नुहोला। यसैगरी बुढानीलकण्ठ नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाको नगर प्रहरी सहित, नगर प्रहरी समूहसहित नगर कर्मचारीहरू बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट झाँकी अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगर प्रहरी, नगरपालिका कर्मचारी, बुढानीलकण्ठ स्काउट, यसैगरी तामाङ सेलो बाकेवा। यतिखेर बुढानीलकण्ठ नगरपालिका, यसैगरी तोखा नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। तोखा नगरपालिकाको नगर प्रहरी समूहसहित तोखा नगरपालिकाले आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ।
तोखा नगरपालिकाले नेपालको अत्यन्तै प्रचलित पञ्चेबाजाको साथमा खैजडी भजन समूहको झाँकी प्रस्तुत गरिरहेको छ। तोखा नगरपालिकाको खैजडी भजन समूह कृपया अगाडि बढ्नुहोला। भजन समूह अगाडि बढ्नुहोला। तोखा नगरपालिका आफ्नो झाँकीलाई अगाडि बढाउनुहोला। तोखा नगरपालिकाको तर्फबाट खैजडी सहित भजन समूह वाद्यवादन सहित अगाडि बढ्नुहोला कृपया। तोखा नगरपालिकाले विविध सांस्कृतिक प्रस्तुति सहित आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ। खैजडी भजन समूहसँगै धिमे वाद्यवादन समूह पनि तोखा नगरपालिका नगर कर्मचारीहरू राष्ट्रिय झन्डासहित, त्यसै गरी ब्यान्ड बाजा समूह पनि यतिखेर विविध सांस्कृतिक प्रस्तुति झाँकीसहित तोखा नगरपालिका। यसै गरी नागार्जुन नगरपालिकाको झाँकी पनि आइरहेको छ। पालिकाको झाँकी महिला पञ्चे बाजासहित अगाडि बढिरहेको छ। नागार्जुन नगरपालिकाले यसै गरी तारकेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। तारकेश्वर नगरपालिकाको झाँकी पनि अगाडि आइरहेको छ। यतिखेर मैदानको मध्य भागमा नागार्जुन नगरपालिकाको महिला पञ्चेबाजा, नौमती बाजा। अब तारकेश्वर नगरपालिकाको झाँकी अगाडि बढेको छ। तारकेश्वर नगरपालिकाले पनि महिला नौमती बाजाको प्रस्तुतिसहित तारकेश्वर नगरपालिका नौमती पञ्चे बाजाको वाद्यवादनसहित, यसै गरी धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन, काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक वाद्यवादन हाकु पटासी पहिरनमा धिमे बाँसुरी वाद्यवादनसहित यतिखेर तारकेश्वर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। तारकेश्वर नगरपालिका नगर प्रहरी पनि अगाडि बढिरहेको छ। तारकेश्वर नगरपालिकासँगै किर्तिपुर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। किर्तिपुर नगरपालिकाले पनि महिला पञ्चेबाजाको झाँकी सहित आफ्नो वाद्यवादन प्रस्तुत गरिरहेको छ। किर्तिपुर नगरपालिकाले झाँकी प्रस्तुत गरेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत लोकप्रिय सांस्कृतिक प्रस्तुति लाखे नाच यतिखेर किर्तिपुर नगरपालिकाको लाखे नाच सँगै हाकु पटासी बाँसुरी वाद्यवादन, धिमे वाद्यवादन रहेको छ।
गरी चन्द्रगिरी नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। चन्द्रगिरी नगरपालिका, मध्यपुर ठिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक प्रस्तुतिसहित मध्यपुर ठिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। मध्यपुर ठिमी नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। यतिखेर काठमाडौँ उपत्यकाभित्रको प्रसिद्ध लोकप्रिय सांस्कृतिक प्रस्तुतिसहित झाँकी अगाडि बढेको छ। यसै गरी चाँगु नारायण नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। चाँगु नारायण नगरपालिकाको झाँकीमा बाँसुरीको साथमा धिमे वाद्यवादन रहेको छ। मध्यपुर ठिमी नगरपालिका कर्मचारी तथा नगर प्रहरीहरू, यसै गरी चाँगु नारायण नगरपालिकाका नगर प्रहरी साथमा बाँसुरी र धिमे वाद्यवादन सहित झाँकीमा प्रस्तुति रहेको छ। प्रसिद्ध धिमे वाद्यवादन सहित यतिखेर चाँगु नारायण नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। झाँकीलाई अगाडि बढाउनु होला। धिमे वाद्यवादन सहित चाँगु नारायण नगरपालिका अगाडि बढ्नुहोला। यसै गरी सूर्यविनायक नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। सूर्यविनायक नगरपालिका, चाँगु नारायण नगरपालिका धिमे वाद्यवादन समूहलाई अगाडि बढाउनुहोला। यतिखेर सूर्यविनायक नगरपालिकाको झाँकी अगाडि बढेको छ। सूर्यविनायक नगरपालिका नगर प्रहरी, सूर्यविनायक नगरपालिकाका कर्मचारीहरू साथमा धिमे वाद्यवादन सहित बाँसुरी वाद्यवादनमा सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ सूर्यविनायक नगरपालिकाको तर्फबाट। यतिखेर सूर्यविनायक नगरपालिका, सूर्यविनायक नगरपालिकाले पनि धिमे बाँसुरी वाद्यवादन सहित आफ्नो झाँकी अगाडि बढाएको छ। यसै गरी गोदावरी नगरपालिकाले पनि आफ्नो झाँकीलाई प्रस्तुत गरेको छ। यतिखेर गोदावरी नगरपालिका पनि धिमे वाद्यवादन सहित बाँसुरी वाद्यवादन समूह सहित आफ्नो विनायक नगरपालिका अगाडि बढ्नुहोला। सूर्यविनायक नगरपालिका अगाडि बढ्नुहोला। यसैगरी गोदावरी नगरपालिकाको झाँकी यतिखेर प्रस्तुत भइरहेको छ। बाँसुरी वाद्यवादन, धिमे वाद्यवादनको प्रस्तुतिसहित यतिखेर गोदावरी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा यतिखेर।